गएको 13औं दक्षिण एसियाली खेलकुदमा पनि तेक्वान्दो खेलले एउटा महत्त्वपूर्ण मेडलहरू प्राप्त गरेर नेपालको नामलाई उच्च बनाउने काममा महत्त्वपूर्ण भूमिका खेलेको छ। र यो जुन चाहिँ नि पुम्से विधाको जुन खेलको च्याम्पियनसिप भइरहेको छ र यो नयाँ विधा भए पनि नेपालले यसमा आफ्नो एउटा चाहिँ नि जुन यो भूमिका देखाइसकेको छ र यसमा आफ्नो एउटा चाहिँ नि यो जुन कला देखाइसकेको अवस्था छ। र गएको दक्षिण एसियाली खेलकुदमा पनि पुम्से विधामा नेपालले गोल्ड मेडल प्राप्त गरेर नेपालको गौरव बढाउने काममा महत्त्वपूर्ण भूमिका खेलिसकेको छ र यो हामी सबैको लागि एउटा खुसीको कुरा हो। त्यसैले म यो अवसरमा तेक्वान्दो परिवारलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी यो एसियन गेममा यो तेक्वान्दोको यो पुम्से विधा पनि राखिएको छ र हामीले आशा गरेका छौँ कि यो राष्ट्रिय प्रतियोगिता र यो खालको एउटा चाहिँ नि खेलको च्याम्पियनसिपहरूबाट हाम्रा पुम्से विधामा पनि नेपाली खेलाडीहरू अझ उत्कृष्ट खेलाडीहरू तयार हुनेछन् र आउने एसियन गेममा पनि यो विधामा मेडल प्राप्त गर्ने काममा हाम्रा खेलाडीहरू सफल हुन सक्नुहुनेछ भन्ने आशा र विश्वास चाहिँ नि लिएको छु। म त्यसको लागि शुभकामना पनि दिन चाहन्छु र यहाँहरूले यो खेलमा सहभागी भएर आफूलाई एउटा चाहिँ नि उत्कृष्ट खेलाडीको रूपमा विकास गर्नुहुनेछ र नेपालको गौरव बढाउने काममा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने आशा गर्दै म यो खेलको पूर्ण सफलताको कामना गर्दै खेलाडीहरूलाई शुभकामना दिन चाहन्छु।